सबै ताइवानको,
होइन, ताइवानको भन्नाले चाहिँ के त्यो गुम्बा हो कि के त?
ताइवानीले नै बनाएको, खै गुम्बा हो कि न के हो, बनाएर नेपाली नै त्यहाँ राखेको छ गेटीहरू होइन, बनाएर छोडिराखेको छ त्यहाँ त्यतिकै।
त्यो त्यहाँनिर उहाँले भन्यो दुई चाहन्छु
यो सबै भिरपाखा सबै उसको।
भने लामाहरू छन् त्यहाँनिर।
लामाहरू खै आउँछ आउँदैन खै, यही बुझ्नु पर्ने स्थानीय भाइ।
के छ दाइ त्यो त्यहाँनिर त्यो ताइवानी बिल्डिङमा?
यो ताइवान गेट, ए यो ताइवान यो भित्र चाहिँ के गर्छ भाइ मान्छेहरू, के पूजाआजा गर्छ?
ताइवानले केही पनि गरेको छैन, ऊ त्यति बनायो न केही सञ्चालनमा ल्यायो, त्यत्तिकै छोडिरहेको छ ऊ।
एउटा गेटकी चाहिँ राखेको छ होइन,
अनि त्यो ऊ यत्रो वन बनाएर रहेछ, त्यति हो।
त्यो जग्गा सबै उसको,
300 रोपनी कति छ नि त?
यो जङ्गल उसैको हो?
उसको सबै यो पाखा यो।
300 चान्जुन रोपनी छ नि त।
कुन चाहिँ फुल फुलेकै ठाउँमा
जग्गा चाहिँ त्यहीँनिर हो।
तपाईँले भन्नुभएको चाहिँ कहाँनिर? त्यही फुलबारीको ठाउँमा कति रे त्यसलाई चाहिँ के भयो?
तपाईँले भन्नुभयो दुई चान्जुन।
दुई चार। ए भाइ अर्को यो खेत छ नि भाइ, यो घरमा यो घर त्यो ताइवान खेत छ नि, यो ढलानभन्दा तलतिरको त्यो खेत आफ्नो हातमा छ नि, त्यो पनि दिउँ भनिराखेको छ नि।
बाटो त्यहीँ जोतेको चाहिँ छैन। त्यो यो रङ्गिन जस्तो बाटो छ नि, जस्तो छाएको यहाँ निलो निलो हो, निलो त्यता त्यहाँबाट मुनिबाट ठ्याक्क चाहिँ के छ
के हामी उतै झर्ने भाइ हो कि बाटो बाटो छ?
उहाँलाई बाटो देख्नु हो त्यहाँ।
बाटो हेर्दै जाउँ कि उतै झरौँ
त्यहाँसम्म छ भने त्यहाँ चाहिँ हेरौँ त बरु, यहाँभन्दा त्यहाँ।
यहीँबाट झरौँ न त, सिधा छ नि त बाटो।
खेत दुईमा दिन्छ, तर चारो पनि छ, बाटो पनि आनाको दुई नि, आनाको दुई नि।
आना दुई भने कि तपाईँले के भन्नु? आनाको दुई रे कि
होइन, काठमाडौँमा नि 2 लाख 5 लाखमा रोपनी जग्गा खोज्दै हिँड्ने बेला हो यो।
होइन त्यही त साँच्चै भनेको, यति पनि निक्लेको
आनाकै सोधेँ मैले नि।
2 लाख 5 लाखमा चाहिँ रोपनी जग्गा खोज्ने
भन्नु अहिले सबै नगरपालिका।
भित्र खोजतिर घट्टीको 12 10 10 जस्तो उसले घटेर दियो सस्तो भने 10 होइन भने चेताउनै पर्यो।
होइन, त्यो तल नाङ्ले भारेको मुनि त्यो पुछार पुछार खोलाको डिलतिर पाइन्छ, 3-4 मा पाइएला होइन।
पाइन्छ।
त्यस्तै त कुन कान्द्रतिर
त्यही पनि यो शङ्करापुर नगरपालिकै हो, यो नगरपालिका भनिसकेपछि अर्कै गइहाल्दो रहेछ।
हेर्नुहोस् ल चाहिँ।
त्यो पनि भयो। यहाँ त अलिकति राम्रो ठाउँ पनि छ कि अब अलिक विकट ठाउँतिर भए त अलिक घट्दै जान्छ।
अनि आजको यात्रा कहाँसम्म भयो त्यो सरोज भाइ?
दाइ एकदम राम्रो छ दाइ, एकदम ठिक छ, साह्रै राम्रो ठाउँ छ
कस्तो छ, रमाइलो छ जग्गा? जग्गा हेऱ्यो होइन, मिल्यो जग्गा
मिल्यो भने पनि हुन्छ दाइ, करिब करिब अब हुन्छ।
हो? जम्मा कति रोपनी पऱ्यो?
जम्मा भनाइ चाहिँ अब 200 रोपनी भनेको छ, अब कति के होला अब त्यही हो, एक रोपनीसम्म चाहिँ अब विचार गर्नु पर्ला।
200 रोपनी। ल, 200 रोपनी के गर्दै हुनुहुन्छ? अनि बाँकी अरू 199 रोपनीमा के लगाउने हो?
अब त्यहाँ चाहिँ अब त्यस्तै होला दाइ, अब बाख्रा खसी त्यस्तै छाड्नु पर्ला।
ए ल ल, शुभकामना भाइलाई, एकदम राम्रोसँग कम्पनी फस्टाएर जाओस्।
हजुर हजुर दाइ,
टक्कै अर्को वर्ष आउँदाखेरि चाहिँ सरोज भाइको चाहिँ कम्पनीभित्र चाहिँ होइन
हजुर दाइ,
धेरै चाहिँ अब जस उन्नति प्रगति भएको चाहिँ देखौँ है त। एक दुईजना कर्मचारीहरू चाहिँ अब यसो राखिदिनु पऱ्यो हाम्रो मान्छेहरू पनि।
ए भइहाल्छ दाइ, लिएर आउनु न,
ल, सबै आफन्तहरू च्याप्नु पऱ्यो नि त होइन।
परिगयो नि
त्यत्रो अरबौँ खरबौँ कमाउनु भयो यार, त्यत्रो पैसा चाहिँ अब के हो अनि कसरी चाहिँ कहाँ लगानी गरेर सक्ने हो पनि
दाइ। अब पैसा भयो भने त पाला आउने ठाउँ त भइहाल्छ।
हो। ल ठिक छ, सो हामीलाई पनि आइडिया चाहिँ दिनुपर्ने भयो।
हुन्छ, लिएर आउनु न।
त्यत्रो पैसा यार कहाँ लगाउने?